सोच्दै नसोचेको अप्रिय घटना देख्नु पर्दा या भनौं घटना आइपर्दा त्यसले ठूला मानिसलाई भन्दा पनि साना बालबालिका र वयस्कलाई निकै प्रभाव पार्छ। विपत्तिबाट पीडितहरूमा चिच्याउने, कराउने, डराउने जस्ता समस्या देखिने हुन्छ। सबैलाई भने यस्तो समस्या नहुन सक्छ।
अब कसैको आफन्त बितेको हुन्छ र त्यो त एउटा ठुलो लस हो नि त। त्यस्तो मान्छे चाहिँ प्रायः डिप्रेसनमा जान सक्छन्। कसै कसैलाई एङ्जाइटी हुनसक्छ, कसै कसैलाई acute stress reaction, ATPD, acute and transient psychotic disorder, dissociation, यो विभिन्न प्रकारको लक्षण भएको मानिसहरू चाहिँ देखा पर्न सकिन्छ। These are different psychological डिसअर्डर्सहरू यस्तो सिचुएसनमा देखा पर्ने सम्भावना हुन्छ।
विपदमा एउटा व्यक्तिले धेरै कुरा गुमाएको हुन्छ, तर गुमाएको वस्तु भन्दा पनि उनीहरूलाई गाँस, बाँस र कपासको धेरै चिन्ता हुने गरेको मनोचिकित्सक विष्ट बताउनुहुन्छ। यदि समाज र सरकारले प्रभावकारी भूमिका निर्वाह गर्ने हो भने यो समस्याबाट माथि उठ्न सहज हुने मनोचिकित्सकहरूको बुझाइ छ। मानसिक रोगका कुरा त्यति बाहिर आउने नगरेको पनि विष्टको भनाइ छ।
नेचुरल क्यालामिटी जस्तै गरेर लिन सक्यो होइन, यसमा त कसैको हात होइन, कसैले जानेर गरेको होइन। अब जो प्रभावित हुन्छ, जसको लस हुन्छ, त्यसलाई त अब सोसाइटीको सपोर्ट पनि चाहियो, अभिभावकहरूले पनि सपोर्ट गरिदिनु पर्यो र कतिपय खण्डमा अब रोगैतिर गइरहेछ भने त साइकियाट्रिस्टलाई भेट्नु पर्यो, साइकोलोजिस्टलाई भेट्नु पर्यो। यो सपोर्ट सिस्टम छ हाम्रो यो कन्ट्रीमा होइन, तिनीहरूको फेसिलिटिजहरू छ, त्यो युटिलाइज गऱ्यो भने चाहिँ अलिक सजिलो चाहिँ हुन्छ।
नबोल्नु, झगडा गरिरहनु, आत्तिनु मनोरोगको लक्षण हुन सक्छ। यसको निराकरणमा सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।